चुनाव भोटरमा खर्च गरेर यस्ता कुरा मलाई सिकाउनु पर्दैन है। म चाहिँ त्यो भोटर हो, मैले यहाँभन्दा पनि नाम ल्याएको छैन, पछि पनि लिन हेर्नु होला है। एउटा कुरा बुझिराख्नुहोस्, हामी प्रधानमन्त्री केपी ओली त केही मान्दैनौँ यार, एकजना सांसद एकजना फलानाको विरोध गरेर हिँड्छौँ होला भने कि कस्तो कुरा गरेको? अहिलेको जमाना कहाँ पुगिसक्यो, समाचार के छ?
साथीहरूले कुरा जुधाउनुहुन्छ कि विकास सर, म राखिदिन्छु नि तपाईँलाई अप्ठ्यारो हुन्छ त्यो उसको कुरा।
तपाईँ खालि
ज्ञानेन्द्र शाहीजी अहिले चाहिँ एकदम जोसिलो, एकदम होनहार युवा, उहाँले उठाउने आवाज एकदम दमदार हुन्छ, म मान्छु।
राम्रो छ त, ठिक छ त, अनि के भयो त?
तर विगत हेर्नुहुन्छ भने त उहाँहरूले भने हिजो उपनिर्वाचनमा, इलामको उपनिर्वाचनमा चाहिँ रास्वपा भन्दा त माओवादी ठिक छ, बरु आतङ्ककारी भए पनि माओवादी ठिक छ भन्दै त उहाँले बोले होइन भने त्यो कुरा त हो नि त होइन। जस्तो कि हिजो आफ्नै निर्वाचन भइरहेको ठाउँमा राजा ल्याउँदैन हामीले तपाईँ।
होइन कमलजी एकछिन त, एकछिन रोक्नु त, कमलजी एकछिन रोक्नु, एकैछिन त्यो छाड्दैन। त्यो के भन्दाखेरि म पनि यहीँ छु, विरोध गरे जस्तो हुन्छ। पहिला कुरा हामी के छ भन्दाखेरि चाहिँ कसैको पनि के विरोध गरेर अर्थै छैन के। हामी कसरी म त के लाग्छ भन्दाखेरि चाहिँ देश र जनतालाई चाहिँ कसरी मान्छेले एकजनाले भए पनि चाहिँ काम पाओस् भन्ने हो। अब अर्को कुरा त्यतिखेर कुरा के हो भन्दाखेरि चाहिँ अब एकदम राम्रो छ, बोलेको छ, ठिक छ त। अनि त्यो प्रसङ्गवश चाहिँ तपाईँ लोकतन्त्रवादी हो कि राजावादी भन्ने क्रममा चाहिँ लोकतन्त्रवादी भन्ने कुरा मात्रै हो कि म अहिले पनि एकदम यसमा अडेको छु, म लोकतन्त्रवादी हो वा सकियो कुरा के। मलाई कसैको पनि एउटा नाम लिनु पनि छैन, कसैको विरोध गर्नु पनि छैन, यो कुरा क्लियर गरे पनि हुन्छ। कसैको पनि के प्रधानमन्त्रीको कुरा गरौँ न, अरूको नर्मल कुरा के गर्नुहुन्छ भने के एउटा सांसद एउटा मान्छेको त्यस्तो केही पनि छैन। कोही राजावादी हुन पायो, गणतन्त्रवादी हुन पायो, त्यसमा कुनै समस्या छैन। म त्यो वादी होइन भने मात्रै हो बास, अरू कुरा क्लियर छ, यति नै हो। त्यो कसैको नाम लिएर म चाहिँ मैले भने नि अहिलेसम्म ल्याएको छैन यार मैले। अनि कसैको
गणतन्त्रवादी भन्नु न विकासजी, लोकतन्त्र भन्दा नि अब गणतन्त्र देश बनिसकेको छ नेपाल।
गणतन्त्र देशको नियम कानुन ओके ठिक छ, केही भयो। फेरि एकछिन है त, फेरि एकछिन यहाँनिर एकैछिन है त सर, फेरि एकछिन फेरि गणतन्त्रवादी भनेर राजाको खोइतो खन्ने होइन नि, फेरि यहाँनिर समस्या छ।
समस्या
फेरि पहिलाका मान्छेले राजाले जे गरे गरे, उनीहरूको पालामा आफ्नो पालामा सके जति गरे त।
होइन
एकैछिन है सर, म सकाएँ। उनीहरूको पालामा
होइन, राजाको खेदो नखन्नुहोस्, तर ज्ञानेन्द्रको काम छैन त भन्न सकिन्छ नि त।
होइन, म त्यो छाड्दिनँ न, त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा हामीले भन्ने होइन है। अनि यहाँ सुन्नुहोस् है, हामीले भन्ने त्यो जनताले भनिहाल्छन्, राम्रो भए राम्रो भन्छन्, नराम्रो भए नराम्रो भन्छन्।
एक्ज्याक्टली, एकदम सही कुरो, सही कुरो।
पर्सनल मान्छेलाई यो नराम्रो भनेर केही पनि छैन। अब अर्को कुरा गणतन्त्रवादी भनेर राजाको खेदो खन्नु भने एकदम बेकार कुरा, किन भन्दाखेरि राजाहरूले आफ्नो पालामा
होइन विकासजी, तपाईँले बोल्न चाहिँ सक्नु भएन। एकैछिन मैले तपाईँलाई के प्रश्न गरेँ भने, एकछिन जोड्नु होला, जोड्नु होला, जोड्नु होला, रोक्नु न।
एकैछिन है सर, म एक मिनट सकेँ।
हामीले वीरेन्द्रको कहिले पनि विरोध गरेन, महेन्द्रको कहिले पनि विरोध गरेन, माओवादीले पनि गरेन, अहिलेसम्म गरेको पनि छैन, पृथ्वीनारायण शाहलाई पनि अहिलेसम्म विरोध गरेको देखिएको छैन।
हजुर।
तर राज्य सत्ता चलाइरहँदाखेरि जब ज्ञानेन्द्रको तपाईँको व्यक्ति पहिलाको कुकृति र अहिलेको तपाईँको राज्य सत्ता 58 पछिको उहाँले चाहिँ राज्य सत्ता चलाउनु भएको प्रवृत्तिलाई हेर्दा त ज्ञानेन्द्र शाह त एकदम कठोर व्यक्ति हो भनेर चाहिँ एनालाइसिस गर्न सक्ने कि नसक्ने विकास शाहीले भन्नुहोस् त।
ठिक छ ठिक छ ठिक छ, त्यो तपाईँको मूल्याङ्कन रहला होइन। अब कुरा के छ भन्दाखेरि चाहिँ अब अहिले हामी के अरे लोकतन्त्रवादी गणतन्त्रवादी भनेर पुराना मान्छे राजाको पालामा यस्तो थियो भन्नु खासै आवश्यक छैन। किन भन्दाखेरि चाहिँ त्यही पनि राजतन्त्र हटी पनि सक्यो होइन। अनि अब आफूले राम्रो काम गरेर देखाउने हो। अब उहाँहरूको पालामा जति सक्दो गरे, केही राम्रो काम पनि गरे होला, केही नराम्रो काम पनि भयो होला होइन, त्यो सबै हुनसक्छ के भएर हामीले त्यो मानव पुरानो राजा
होइन होइन, तपाईँले गलत भन्नुभयो। राजा ज्ञानेन्द्रबाट राम्रो काम चाहिँ के भयो अनि नराम्रो काम चाहिँ के भयो, मलाई उदाहरण दिन सक्नुहुन्छ विकासजी?
होइन कुरा प्रसङ्ग ज्ञानेन्द्रको होइन, सकिसकेका मान्छेको रवि लामिछाने गइसक्यो, जेलमा गइसक्यो, ज्ञानेन्द्र राजै छैनन्, अहिले के कुरा गर्ने? अब हामीले के गर्ने, अब अगाडि बढाउँ न, त्यो कुरा हो के। अब हामीले त्यो गइसकेका मान्छेको कोही केही राम्रो काम भयो होला राजतन्त्रमा, केही नराम्रो काम भयो होला, त्यहाँतिर हामी जाने, त्योतिर बहस गरेर अर्थ पनि छैन क्या अहिले खास भन्ने हो भने। अब हामीले के गर्ने, अब कसरी चाहिँ राम्रो हुन्छ भन्ने हामी त्यहाँतिर जानुपर्छ। म कसैको मान्छेको र त्यो पुराना जमानामा के के भयो, पृथ्वीनारायण शाहले एकीकरण गरे अरे गरे, ठिक छ त कुरा, त्यसमा विरोध गर्नुपर्ने किन होइन? कोहीले के भन्छन् भन्दाखेरि ए उनीहरू कहाँ एकीकरण गरे आउनु, उनीहरूले चाहिँ अर्कै खालको चाहिँ मान्छे मारे आउनु के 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 भन्ने छ, त्यो आफ्नो आफ्नो भनाइ भयो। तर कुरा के हो त भन्दाखेरि ती पुरानाको विरोध गर्ने नै होइन कि अब हामी अगाडि कसरी बढ्ने, यो समाज अगाडि बढ्छ कि पुरानो पछाडि फर्किँदैन कि कहिले पनि फर्किँदैन। त्यो पुरानो फेरि लागु पनि हुँदैन। जस्तो महाभारतमा गौतम बुद्धकै कुरा लागु हुँदैन अहिले। अहिले के गौतम बुद्धले के भनेको थियो त, एउटा गालामा हान्यो भने अर्को थाप्नु भन्ने थियो। अहिले हुन्छ त त्यो सम्भव छ? एउटा हाने अर्को थापेर साथै लाग्छ, मान्छेले मार्छ होइन। एउटा गोली हानेर अर्को गोली हान्नु भन्दा मिल्छ? मिल्दैन नि। त्यो हुनाले त्यो लागु हुँदैन। अहिले हामी नयाँ तरिकाले जानुपर्छ, यो पुरानो सकिसकेको छ भन्ने म चाहिँ त्यसरी जान्छु क्या। त्यो जेसुकै गरे गरे सकिहाल्यो नि।
ल ठिक छ ठिक छ। के अरे
म अब 2 मिनट राख्छु नि अल्पजी है।
राखौँ राखौँ ल।
अब मैले मेरो एनालाइसिस, मेरो दृष्टिकोणमा आजको यो नेपालको राजनीति सेरोफेरो हेर्दाखेरि एकदम प्रखर वक्ता भनेर तपाईँको काङ्ग्रेसबाट तपाईँको महामन्त्री दोहेलाई चिनिन्छ।
उमेशजीको त घुम्या घुमै गरे यार।
हेर्नुहोस्, काङ्ग्रेसबाट, एमालेबाट अहिलेसम्मको हेर्दाखेरि केपी ओलीलाई पनि चिनिन्छ, त्यसपछि माओवादीबाट प्रचण्डलाई पनि चिनिन्छ। यो कुरा सबैलाई अवगतै छ। अब यसो यो हिजोको सिनारियो किन बन्यो त, गगन थापा नै बोल्न पर्ने परिस्थिति किन आयो त भन्ने कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ है। किन गगन थापाले जब प्रचण्डले रविलाई भेटे त्यसपछि गगन थापा एउटा तपाईँलाई थाहा नै छ, गगन थापाले जनतालाई कसरी चाहिँ मोटिभेसन गर्न सक्छन् भाषणबाट होइन, हरेक क्रियाकलापबाट मोटिभेसन गर्न सक्छन् भन्ने कुरा यो सबैलाई विदितै छ। अब त्यही हिसाबमा जब तपाईँले योभन्दा अगाडि उहाँले कुनै पनि संसद भवनमा एक वर्षसम्म लगभग 6 महिनासम्म उहाँले बोल्नु भएन, जब तपाईँले प्रचण्डले रवि लामिछानेलाई भेटेपछि मात्र उहाँ हिजो हेर्नुहोस् अस्ति भेट्नुभयो र हिजो आएर उहाँले बोल्नुभयो। अब यसको मतलब सरासर उहाँले सबैभन्दा धेरै चाहिँ गल्ती कसलाई ठडाउनु भएको छ भने प्रचण्डलाई ठडाउनु भएको छ। उहाँले के भन्नुभएको छ भने दुई दुई कार्यकालसम्म गृहमन्त्री बनाएर काखी च्यापेको मान्छे र सर्वोच्च अदालतले 8 बुँदा सहितको यो बुँदामा गल्ती छ भनेर 8 बुँदा सहितको तपाईँको कारागारमा राखेको मान्छे, छानबिनमा राखेको मान्छेलाई भेट्न जानु गलत हो भन्ने तरिकाले उहाँ विश्लेषण गरेर चाहिँ उहाँले संसद भवनमा कराउनु भएको देखिन्छ। सबैभन्दा धेरै पोइन्ट नोट चाहिँ कसलाई गर्नुभयो त प्रचण्डलाई गर्नुभएको देखियो। अब त्यसपछि के भयो भने जब प्रचण्डले भेटेपछि उहाँहरूको र एउटा नेपालमा कस्तो अहिले तपाईँले हरेक न्युज पत्रपत्रिका हेर्नुभयो भने त्यो के देखिन्छ भने सबैभन्दा बढी न्युज कसरी बन्यो, कहाँ बन्यो भन्दा ठ्याक्कै प्रचण्डले रविलाई भेटेपछि न्युज बन्यो। अबको सिनारी राजनीति कता गयो त भने यतातिर मोडियो है। यतातिर मोडिसकेपछि के भयो, काङ्ग्रेस र एमालेमा हलचल मचियो। हलचल मचेपछि जनतालाई केही न केही त बुझाउन जरुरी छ नि त। तपाईँले राजनीति बुझ्दाखेरि जनतालाई केही न केही त संसद भवनबाट हुन्छ अथवा बाहिरबाट हुन्छ, बोल्न सक्ने मान्छेले केही न केही त बुझाउन जरुरी छ। काङ्ग्रेस भनेको चान्चुने पार्टी होइन, हेर्नुहोस् होइन। हिजो तपाईँको आज कम्युनिस्टहरू 7 टुक्रा हुँदा पनि काङ्ग्रेस एकै टुक्रामा बसेको छ, कति तपाईँको विवाद भइरहेको छ। तर पनि गगन थापा जतिको व्यक्तिले यसरी तपाईँले म चाहिँ मेरो एनालाइसिसमा के भन्छु भने जब प्रचण्डलाई भेटिसकेपछि मात्र उहाँ किन बोल्न बाध्य हुनुभयो त भन्दा यो दुइटै पार्टीको मिलोमतो छ, हेर्नुहोस् है, मिलोमतो छ। जनतालाई कसरी आँखामा छारा हाल्ने र यो विषयवस्तुलाई कसरी डाइभर्ट गर्ने हेर्नुहोस् है। प्रचण्ड र जस्तो अहिले सहमतिमा गएको देखिन्छ होइन। अब पछि 84को चुनावसम्म के हुन्छ, माहौल कस्तो बन्छ त्यो हेरौँला। त्यही परिस्थितिलाई चाहिँ केन्द्रित गरेर जुन काङ्ग्रेसको महामन्त्री बोल्नु भएको हो भन्ने चाहिँ मेरो विश्लेषण छ। तपाईँहरूले कस्तो तरिकाले बुझ्नुहुन्छ होइन, मैले चाहिँ त्यही तरिकाले बुझेको छु। यसमा चाहिँ किनभने अलिकति यिनीहरू चाहिँ अर्को फरक ढङ्गबाट राजनीति गर्दैछ काङ्ग्रेस र एमाले। अबको 84मा तपाईँले बुझ्नुपर्छ, जो बुझ्न के जरुरी छ भने उनीहरूले फरक ढङ्गबाट राजनीति गर्दैछ। हामीभन्दा धेरै तपाईँको राजनीति बुझेका व्यक्ति हुन्। आज गगन थापाको एक बोलीले तपाईँको हेर्नु त संसद हल्लिन्छ, आज प्रचण्डको एक बोलीले संसद हल्लिन्छ। त्यसै गरी रास्वपाको पनि बोल्न सक्ने ल्याकत भएको मान्छे अलिक कमै देखेको छ। यो त यथार्थ हो नि त। संसद भवन हल्लाउन सक्ने मान्छेको एउटा रवि थिए, रविले हल्लाउन सक्थे, त्योभन्दा तल्लोको जेनेरेसन भनेको कोही पनि छैन संसद भवन हल्लाउने हो। त्यस्तै व्यक्ति रास्वपाले जन्माउनु पर्यो, तर बोलेर मात्र हुँदैन भन्ने विकासको कुरा हो। तर राजनीतिमा कस्तो हुन्छ भने आज तपाईँको हेर्नुहोस्, अमेरिकालाई पनि राष्ट्रपतिको चुनाव भइरहँदाखेरि दुइटालाई एउटा विषयमा प्रश्न गरिएको थियो, जसले राम्रोसँग उत्तर दियो, जसले जनतालाई चित्त बुझ्ने तरिकाले गरोस् नगरोस् त्यो आफ्नो ठाउँमा छ, तर एजेन्डा र तपाईँ जनतालाई चित्त बुझाउने तरिकाले चाहिँ गयो। राष्ट्रपति कसले खाइदियो त? डोनाल्ड ट्रम्पले खालि खाइदियो हो। यो चाहिँ राजनीतिमा हुन्छ है, यो कुरा बुझ्न जरुरी छ। त्यही भएर
सही कुरा गर्नुभयो तपाईँले हो।
अहिलेको परिस्थिति चाहिँ कस्तो बन्यो भने ठ्याक्कै त्यो तिनटै पार्टीले राम्रोसित काम गर्न नसकेको अवस्थामा रास्वपा जन्मियो। जन्मिएपछि जनताको अलिकति आशा चाहिँ के भयो भने रास्वपातिर ढल्किएको अवस्था छ। अब त्यसपछि अलि धेरै माओवादीपट्टि छ, अनि त्यसपछि काङ्ग्रेस र एमालेपट्टि छ। यो माहौललाई 84सम्म तपाईँ हेर्नुहोस्, यिनीहरू भनेको यस्तो खुङ्खार राजनीतिकर्ता हुन्, 84सम्म यस्तो उथुल पुथुल बनाउँछन्। तपाईँ लेखेर राख्नुहोस्, प्रज्वल ढुङ्गाले आज बोलेको छ भन्ने कुरा तपाईँले याद गर्नु होला। 84सम्म यिनीहरूले यस्तो माहौल क्रिएट गर्छन्, तपाईँलाई थाहा नै छ। हिजो माओवादी 62मा रहेको माओवादीलाई त आज 62 32 सिटमा खुम्चाइदिए होइन। यो चाहिँ राजनीतिका यी धुरन्धर खेलाडीहरूले यो चाहिँ गर्न सक्छन्, मलाई जहाँसम्म लाग्छ। अब त अरू बाँकी एनालाइसिस चाहिँ आज गगन थापाको मैले किन बोल्यो भन्दा ठ्याक्कै गगन थापा बोल्नुको मेन कारण भनेकै प्रचण्ड रविलाई भेट्नु हो, यहाँभन्दा अरू केही पनि छैन। हेर्नुहोस् त्यहाँ के छ त अरू भन्नुहोस् त, त्यहाँ कुनै न राजनीतिक भिजन छ, न तपाईँको जनतालाई चाहिँ सहकारीको पैसा चाहिँ अब कसरी वितरण गर्ने, कुन तरिकाबाट एजेन्डा प्रस्तुत भएको छ, केही पनि छैन। यहाँ त देशको राजनीति घुमेको छ क्या, तपाईँले बुझ्नु भएन। जब प्रचण्डले के भेट्यो, रविलाई भेट्ने बित्तिकै देशको राजनीति उथुल पुथुल हुँदैछ। अब उथुल पुथुल भन्ने मतलब यो होइन कि तपाईँको अब माओवादी चाहिँ सरकारमा जान्छ भन्ने कुरा पनि होइन, रास्वपा जान्छ भन्ने पनि कुरा होइन, तर जनतामा एउटा यस्तो डाइभर्ट भइदियो कि जब प्रचण्ड र तपाईँको रवि मिलेपछि त तपाईँको केही परिवर्तन देशमा चाहिँ उखुल परिवर्तन हुन्छ भनेदेखि यिनीहरूलाई डर भयो।
डर भएपछि बोल्न बाध्य भएको हो, यही नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
ल, तपाईँ कुरा सही राख्नुभयो।
तपाईँले अब कुन दृष्टिकोणले बुझ्नुहुन्छ?
यो प्रचण्ड जाँदाखेरि फरक चाहिँ पर्छ यो देशमा होइन, यो माहौल चाहिँ राम्रो पनि भएको छ। अनि एउटा कुरा जुन पपुलारिटी भयो, बोल्ने मान्छेको पिठो बिक्छ भन्ने कुरा गर्नुभयो, हो त्यो पनि हो। जस्तो डोनाल्ड ट्रम्पले राष्ट्रपति बन्यो भन्नुभयो, त्यो पनि एकदमै राजनीतिमा त राम्रो बोले पनि नराम्रो बोले पनि जनतालाई चित्त बुझाउनु पर्यो। जस्तो केपी ओलीका उखान टुक्काले कति पपुलर भयो त, अहिले पनि मान्छेलाई केपी ओलीलाई मन पराउँछन् त्यो कुरा। तर तपाईँले भन्नुभयो कि त्यो संसद भवनमा चाहिँ रवि लामिछाने के अरे बाहेक अन्य राजसभाका छैनन् भन्नुभयो। रवि लामिछानेभन्दा अझ धेरै हल्लाउने खालको संसदमा छन्, तपाईँले अलिकति नदेख्नु भएको जस्तो लाग्यो मलाई। किन भन्दाखेरि त्यहाँ मनिष झाहरू, ती डिपी आर्यालहरू अरू अरू धेरै राम्रो बोलेको र पछि समय कडा भएर आएका पनि छन्, सिक्दै पनि छन्। ठिकै छ, अरू खासै मेरो भनाइ केही पनि छैन, म आज यतिकैमा जान्छु। अनि हाम्रो उमेशजीले के भन्नु खोज्नु भएको, एक्चुअली उमेशजीलाई बोल्न दिउँ न, अघि के भन्दै हुनुहुन्छ, छिरिङ लामालाई, जुम्लाको माननीय छिरिङ लामालाई ल्याउने भन्नुभएको थियो लाइभमा, म आउँदिनँ है।
ल उमेशजी सानो टुचुक्क राख्नुहोस् ल।
आउनु न आउनु, यो तपाईँलाई यसो निम्तो पनि गरेको भरे बेलुका 8:30 बजी हाम्रो माननीय आज छिरिङ लामा कमरेड चाहिँ मेरो लाइभमा जोडिँदै हुनुहुन्छ। विकासजीलाई निम्तो भयो, आफ्नै गाउँले आफ्नै जिल्लाको माननीय, यसो आउनु, प्रश्न सस्न गर्नु होला। अनि अघि यहाँ राजावादी गणतन्त्रवादीको कुरा हुँदै थियो, जस्तो।